यो चाहिँ गारो ब्रान्डको स्कुटर हो। नेपालमा अहिले पछिल्लो समयमा निकै लामो दूरीसम्म कुद्ने, एउटा फुल चार्जमा कुद्ने भनेर जानेको चिनेको ब्रान्ड हो। यो गारो ब्रान्डको गारो DT 53 Max, हुन त यो कम्पनीले 54 म्याक्स भनेको छ, 53 म्याक्स रहेछ। यो ब्रान्डको यो मोडलको बाइक हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
DT 54 Max। हजुरको यो चाहिँ 5 किलोमिटर मात्र हामीले यताबाट ल्याउँदाखेरि।
यो स्टोरबाट ल्याउनु हुँदाखेरिको गुडाएर
हजुर, हजुरको यो डिक्की यसबाटै खोल्नुहुन्छ। स्पेसहरू हजुरको चार्जरहरू।
स्पेस। ओके,
त्यही 32 33 33 त्यस्तै लिटर त्यस्तै
32 लिटरको डिकी है, 32 33को, राम्रो छ, ठिक छ।
हजुर। सेन्सर सिस्टम दिइसक्यो, सेन्सर हुन्छ, बस्दाखेरि घुम्ने हजुर।
ओके, सेन्सर सिस्टम बस्दाखेरि पोजिसन मिलेपछि मात्रै राइट हुने भयो। ओके, अब कति ब्याट्री मलाई कति भन्नुभयो?
ब्याट्रीको यो हाम्रो ब्याट्री चाहिँ हजुरको लिथियम ब्याट्री हो, लिथियम आइरन ब्याट्री हुने।
हजुर,
हजुरलाई 5 वर्ष वारेन्टी हुन्छ।
5 वर्ष वारेन्टी।
5 वर्ष वारेन्टी।
मोटरमा 3 वर्ष।
मोटरमा 3 वर्ष, मोटरमा 3 वर्ष।
ओके, भनेपछि यसको मोटर पावर कतिको भन्नुभयो?
मोटर पावर 4500 what,
4500 what भनेपछि उकालोमा मजाले दुईजनालाई।
मजाले दुईजनाले मजाले।
ओके, त्यसो भने यो पाहाडमै कुदाउने।
हजुर, अफरोडलाई पनि एकदम
ओके, जस भारी बोक्ने नै बनाएर रहेछ यो चाहिँ, हेर्दाखेरि चाहिँ डिजाइन चाहिँ होइन। ओके, ल। नमस्कार, आज तपाईँहरूलाई एउटा सानो जानकारी गराउँदैछु। नेपालमा धेरै इलेक्ट्रिक स्कुटरहरू अहिले पछिल्लो समयमा चलेको छ। त्यसमध्येमा यो गारो भन्ने स्कुटर ब्रान्ड रहेछ, चाइनिज ब्रान्ड हो यो। त इन्डियन ब्रान्ड र चाइनिज ब्रान्डको कुरा गर्छ। यो चाहिँ अहिले अलिक धेरै लामो किलोमिटरको रेन्ज दिने स्कुटर रहेछ, त्यसले गर्दा निकै चलेको छ, धेरै भएको छैन, 2 वर्ष जति भएको छ। अनि यो चाहिँ खालको स्कुटर चाहिँ दुईवटा डिलरसिप रहेछ नेपालमा त्यो कम्पनीको। एउटा Classic Wheel Export and Import company, जसले क्रसफायर बाइकहरू बेच्छ, जसको चाहिँ ब्रान्चहरू काठमाडौँ उपत्यका लगायत धनगढी, पोखरा, चितवन, धरान होइन, यी सहरहरूमा छ भने अर्को चाहिँ परिमिता इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड भन्ने छ, उसको चाहिँ काठमाडौँमा मात्रै रहेछ, उसको चाहिँ धेरै अरू ब्रान्च छैन। त्यो कारणले दुईवटा स्कुटर हो। अब यसमा चाहिँ विभिन्न ब्रान्डको बेच्छ। अब एउटा सबैभन्दा लङ रेन्ज टेस्ट गरेको एउटा भिडियो पनि युट्युबमा तपाईँहरूले पाउनुहुन्छ, गारो DT 60 भन्ने, जुन चाहिँ 350 किलोमिटर चाहिँ रेन्ज दिएको, इको मोड भन्छ त्यसमा। अब त्यो पनि अब उहाँहरूले कतिको अनेस्टली भिडियो बनाउनु भएको हो थाहा छैन होइन, उनीहरूले अनेस्टली बनाइदिएको भनेको छ, कम्पनीले स्पोन्सरसिप गरेर बनाएको भिडियोहरू त्यो अलिकति एडभर्टाइज पनि गरेको हुनसक्छ। त्यसले गर्दा त्यसलाई अब विश्वास पनि लिन पनि सकिन्छ, नलिन पनि सकिन्छ, त्यो आफ्नो विचार हो। यो चाहिँ मैले कसै व्यापारीको लागि पनि बनाएको होइन, म आफै पनि स्कुटी लिने विचार छ, त्यो कारणले यो तपाईँहरूलाई अलिकति थोरै जानकारी गराउन खोजेको हो। इलेक्ट्रिक स्कुटर लिँदाको फाइदा चाहिँ हामीले सामान इलेक्ट्रिकहरू सामानहरू किन्दाखेरि पैसा त बाहिर जान्छ जान्छ, जुनसुकै हामीले नेपालमा बनिएको छैन यस्तो होइन। अहिले हुन त यात्री कम्पनीले बनाएको छ, त्यो पनि पार्ट्सहरू बाहिरबाटै आउँछ। यो त अब सबै हामीले बाहिरै तिर्नुपर्छ, यहाँ लेबर कस्ट मात्रै यहाँको हो र एसेम्बल गरेकोले अलिकति नेपाली भनेको हो यात्री। अब त्यस पछाडिको पैसा पनि हाम्रो बाहिर जान्छ कि, जस्तै पेट्रोल डिजेलहरू लाउने भने सबै बाहिर जान्छ। अब यो चाहिँ इलेक्ट्रिक चाहिँ के हुन्छ भने बिजुली खर्च हुने भएको कारणले हाम्रो देशमै त्यो खर्च हुने पैसा चाहिँ रहन्छ। त्यसैले त्यसलाई मैले अलिकति प्रायोरिटी दिनु खोजेकोले मैले पनि यसको केही जान्न खोजेँ र तपाईँहरूलाई जानकारी दिन खोजेको हो। यो देखाएको चाहिँ तपाईँहरूको यो पारमिता इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडले DT 54 Max गारो भनेर ब्रान्ड रहेछ होइन, मोडल ब्रान्ड भन्दा पनि मोडल गारो त ब्रान्ड भइहाल्यो। तर बुझ्दै गएको कम्पनीको मान्छेहरूसँग कुरा गर्दा यो 53 म्याक्स रहेछ, किन अब 54 लेख्यो त्यो थाहा भएन। अब यसको स्पेसिफिकेसन यस्तो छ हेर्नुहोस् होइन। अब यो स्पेसिफिकेसन चाहिँ के छ भने rated motor power 2500 watt, peak motor power जुन मोटर पावर चाहिँ 4500 वाटको छ, ब्याट्री लिथियम आयन ब्याट्री छ होइन, टायर चाहिँ 90/80 12 इन्चको दुइटै अब ट्युबलेस टायर छ। अब मोटर टाइप चाहिँ तपाईँको हब मोटर भन्छ, त्यो चक्कामा हुने, र विशेष गरेर इलेक्ट्रिक स्कुटरहरू चक्कामा हुने र मिड मोटर भन्छ, बिचमा पेडल मुनि राखेको हुन्छ। अब त्यो दुईको आफ्नो आफ्नै फरक छ। बिचमा राखेको चाहिँ मोटरको चाहिँ फिता हुन्छ, बेल्ट हुन्छ र त्यो चेन स्प्रोकेट जस्तै हुन्छ, त्यसमा अड्काउने र त्यसैले घुमाउने हो होइन। त्यसको फाइदा भनेको चाहिँ उकालोमा बढी पिक पावर भएकोहरूले मजाले छिटो तान्ने कुरा गर्छ। तर त्यसको बेफाइदा के छ भने अलिकति मेन्टेनेन्स कस्ट महँगै पर्दछ, किनभने अब यो अरू जस्तो चलेको छैन। बेल्ट एउटै बेल्ट बिग्रियो भने मैले सोधेको 4-5 हजार बेल्टको मात्रै लिने, अनि अब चेन स्प्रोकेट बिग्रियो भने पनि लगभग 10-12 हजार त्यत्तिकै जाने रहेछ क्या। अब तर हब मोटरमा त्यो हुँदैन, चक्काभित्र हुन्छ, त्यो खोल्नै मिल्दैन, खोल्यो कि बिग्रिहाल्छ मोटर होइन। त्यसले गर्दा त्यसको मेन्टेनेन्स कस्टै हुँदैन, जति वारेन्टी दिएको हुन्छ 3 वर्ष 5 वर्ष। अब यिनीहरू चाहिँ 1 लाख किलोमिटर कुदेकोमा अथवा 3 वर्षको कुरा गरेको छ होइन। अनि ब्याट्रीको 5 वर्ष कुरा गरेको छ। यसले चाहिँ यो DT54 भनेको छ, तर 53 म्याक्स रहेछ। अब त्यो कुराहरूमा हब र मिन मोटरको त्यो फरक छ। अब त्यो यसमा मेन्टेनेन्स कस्ट हुँदैन, त्यसमा मेन्टेनेन्स अलिक बढी लाग्न सक्छ। अब अर्को सस्पेन्सनको चाहिँ अब यहाँ दिएको छ होइन, हाइड्रोलिक सस्पेन्सनको कुरा गरेको छ, यहाँ ड्युल स्प्रिङ सकको कुरा गरेको छ। अब रेन्ज चाहिँ यसले के भन्छ भने रेन्ज भनेको चाहिँ किलोमिटर कति कुद्छ त, अप टु 300 किलोमिटर भनेको छ। यो चाहिँ इको मोडमा, सेकेन्ड मोड, थर्ड मोड दुईवटा तिनवटा हुन्छ, स्पोर्ट मोड, ड्राइभिङ मोड के के भन्छ होइन, त्यो चाहिँ अलिक कम हुन्छ। ल नभए पनि यो 200देखि 300को बिचमा चाहिँ कुद्छ कुद्छ होइन, स्पोर्ट मोडमा लाउँदा पनि। अब त्यो भनेको धेरै नै हो, किनभने हामीले 150भन्दा बढीको स्कुटरहरू इलेक्ट्रिक बेड देखेकै छैन। यो अलिक लामो रेन्जसम्म लामो ट्राभल गर्नलाई पनि हुन्छ। अनि म्याक्सिमम् स्पिडको कुरा 80-90 किलोमिटर पर आवरको कुरा छ होइन। अब त्यो धेरै नै हो, हाई त्यत्रो कुद्नु भनेको त गाह्रो नै हुन्छ। अब धेरै कुदाउने साथीहरू बाइकर्सहरूले चाहिँ कुदाउला है, म चाहिँ सक्दिनँ है। अनि अब ब्रेक सिस्टम भनेको चाहिँ अब ड्युल डिस्क ब्रेक छ। अब यो कुराहरू छ यसमा। अब अर्को हामी म्याक्स T3 भनेर बेचिरहेको अर्को कम्पनीको चाहिँ म तपाईँलाई देखाउँछु है त फेरि। हजुर, अघि मैले भने यो गारो नेपालको गारो ब्रान्डको स्कुटर, यो चाहिँ Classic Wheels Export and Import Cross फायरले बेच्ने हो। यो DT53 भनेर उहाँहरूले मोडल बेचिरहेका छन्। अब धेरै फरक छैन है यसमा। नर्मल टायरहरूको साइजहरू पनि उस्ता उस्तै छन् होइन। स्पेसिफिकेसनहरू हेर्दाखेरि अब कलरमा अलिकति ग्राफिक्स फरक छ, थोरै लुक्समा फरक छ, केमा फरक छ। अब स्पेसिफिकेसन यहाँ हेर्नुहुन्छ है, अहिलेको र यसमा खासै त्यस्तो फरक छैन। अब नेट वेटको कुराहरू गर्छ होइन, क्रस वेटको कुरा गर्छ। अब मेन कुराहरू मोटर पावर, पिक पावरहरूको हेर्नुहोस् न, यहाँ खासै त्यस्तो भिन्नता देख्दिनँ कि। हुन चाहिँ यहाँ 5000 लेखेको रहेछ पिक पावर मोटरको होइन, त्यहाँ 4500 लेखेको छ। यो खासै फरक होइन यसमा। अब यो ब्रोसरमा बनाएको मात्रै हो कि जस्तो लाग्दैछ मलाई है। 3000 वाटको 50 एम्पियरको कुरा गरेको छ, उसको 2500 वाटको कुरा गरेको छ। अनि अब म्याक्सिमम टर्कको कुरा गर्छ 140, उसले भन्दाखेरि चाहिँ कम्पनीको मान्छेले अहिलेकोमा चाहिँ 150को कुरा गरेको छ होइन। ब्याट्री लिथियम आयनै हो। अनि 20 डिग्री इन्क्लाइन भनेको भिरालोमा पनि कुद्न सक्छ भनेको छ। टेस्ट राइड गर्ने साथीहरूले पनि दुईजना राखेर जस्तै उकालो पनि चढाएको छ भनेको छ। अब हुनसक्छ यसको फास्ट चार्जर एउटा यहाँ लेखिएको छ, अब त्यसमा फास्ट चार्जर छ कि छैन त्यो चाहिँ मैले यसको डिस्प्ले हेर्नु पाइनँ, किनभने यो सकिएको रहेछ, अब नयाँ फेरि आउँदैछ भन्दैछ। त्यो अवस्था छ हेर्नुहोस् होइन। अनि फरक चाहिँ थोरै अलिकति यहाँ डिस्प्लेमा पनि फरक छ। यसको डिस्प्ले चाहिँ तपाईँको यहाँ देखिएको छ होइन, छेउछेउमा रेक्ट्याङ्गल बिचमा स्क्वायर जस्तो ठुलो डिस्प्ले छ। त्यो अहिलेको डिस्प्ले चाहिँ स्क्वायर मात्रै छ होइन, त्यसैले त्यो 53 म्याक्सै होला। थोरै केही केही फरक छ, त्यस धेरै फरक छैन। अनि अब यसमा यसरी हेर्दाखेरि त्यस्तो धेरै डिफ्रेन्स नभए पनि यो स्कुटर चाहिँ के बुझ्नु पऱ्यो भने केही सामान बोकेर हिँड्न लागि राम्रो स्कुटर छ सिटीको लागि, र उकालो ओह्रालो पनि मजाले गर्न सकिन्छ। त्यसको लागि चाहिँ दुइटै स्कुटर राम्रो छ मोडलमा। अब पैसाको हिसाब गर्नुहुन्छ भने खासै त्यस्तो फरक पनि छैन, 10-15 हजारको फरक देखिन्छ। यसले चाहिँ यो क्रस फायरले बेच्ने चाहिँ 3,85,000 भन्दो रहेछ। अब त्यसमा तपाईँको बार्गेनिङ क्यापेसिटी कति छ त्यसले 10-15 हजार कम गर्छ, त्यो चाहिँ क्यासमा होला। अब फाइनेन्सिङ गर्ने सुविधाहरूमा चाहिँ त्यो नहुन सक्छ। अर्कोले चाहिँ 3,70,000, 75,000, 65,000 यस्तै यस्तै रेन्ज भनेको छ, त्यसमा पनि त्यही 10-15 हजार तल माथि होला। अब फाइनेन्स गर्ने हो भने चाहिँ फेरि त्यसमा पनि सेम प्राइस हुनसक्छ है। अब यो छ। अब म पनि विचार गर्दैछु, म आफै पनि पेट्रोल स्कुटरहरू बाइकहरू कुदाइरहेको छु। अब त्यो चाहिँ त्यत्तिकै घरमा भएको कुरालाई छोडेर अब अलिकति इलेक्ट्रिकतिर जाउँ कि केही हदसम्म भए पनि आफ्नै देशको इनर्जीलाई कन्जप्सन गरौँ कि भन्ने मेरो सोच छ। त्यही कुरालाई तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। हवस्, धन्यवाद।